दर्शकहरू नमस्कार। राष्ट्रिय बाणिज्य बैंकले यही मिति 2078 कार्तिक 14 गतेको दिन विभिन्न पदहरूका लागि विज्ञापन आह्वान गरेको छ। आफूले रुचाएको पदमा आवेदन दिँदाखेरि अनलाइन एप्लाई कसरी गर्ने त्यस विषयमा जानकारी दिने उद्देश्यले आजको भिडियो तपाईहरु समक्ष ल्याएको छु र विज्ञापन कहाँ गएर कसरी डाउनलोड गर्ने त्यस विषयमा मैले अघिल्लो भिडियो मार्फत तपाईहरुलाई जानकारी दिएको थिएँ र आज भने अनलाइन एप्लाई कसरी गर्ने त्यस विषयमा जानकारी दिनेछु। अनलाइन एप्लाईका लागि यही 2078 मक्सिर 5 गतेसम्म म्याद तोकिएको छ र दोब्बर दस्तुर तिरी मक्सिर 12 गतेसम्म म्याद रहेको छ र तपाईले कुन पदका लागि आवेदन दिने हो उक्त पदमा तपाईले सजिलैसँग अनलाइन मार्फत एप्लाई गर्न सक्नुहुन्छ र अनलाइन मार्फत पे पनि गर्न सक्नुहुन्छ। आउनुहोस् सँगै अनलाइन एप्लाई गरौँ र अनलाइन एप्लाईका लागि सम्पूर्ण प्रक्रियाहरू नछुटाइकन तपाईले पनि हेर्नुहोला। म नछुटाइकन तपाईहरूलाई जानकारी दिने प्रयत्न गर्नेछु। स्किप नगरिकन भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाई मोबाइलबाट अथवा ल्यापटप कम्प्युटरबाट केबाट तपाईले एप्लाई गर्न चाहनुहुन्छ अथवा एप्लाई गर्न तपाईलाई सजिलो हुन्छ, म ल्यापटप मार्फत एप्लाई गरेर देखाउँछु। र त्यसका लागि सबैभन्दा पहिले तपाई पनि आफ्नो ल्यापटप अथवा मोबाइलमा कुनै इन्टरनेट ब्राउजर ओपन गर्नुहोला। मैले गुगल क्रोम ओपन गरेँ। यहाँ गइसकेपछि recruitment.rbb.com.np type गरेर यसलाई म तपाईलाई जुम गरेर पनि देखाउँछु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ recruitment.rbb.com.np, recruitment.rbb.com.np यो टाइप गरेर सर्च गर्नुहोला। हुन त अरू साथीहरूले पनि युट्युबमा राष्ट्रिय बाणिज्य बैंकले आह्वान गरेको विज्ञापनका लागि अनलाइन एप्लाई कसरी गर्ने भन्ने विषयमा भिडियोहरू बनाइसक्नु भएको छ, अपलोड गरिसक्नु भएको छ। यद्यपि यो भिडियो पनि किन महत्त्वपूर्ण छ भने तपाईले अनलाइन एप्लाई गर्दाखेरि जुन डकुमेन्टहरूको साइजहरू मेन्टेन गर्ने कुराहरू छ त्यो के कसरी गर्ने त्यस विषयमा पनि अरू जानकारीहरू पनि म तपाईहरूलाई दिने प्रयत्न गर्नेछु। पेज खुलिसकेको छ। दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू छ, अलिकति तपाईले यसलाई सरसर्ती हेर्नुहोला। दरखास्त फारम भर्न आवश्यक पर्ने कागजात तथा आइडी भनेको छ। हामीलाई जिमेल आइडी पनि आवश्यक पर्छ। यदि तपाईले जिमेल आइडी खोल्नु भएको छैन भने जिमेल आइडी कसरी खोल्ने, फोन नम्बर बिनै पनि कसरी खोल्न सकिन्छ भन्ने पनि मैले युट्युबमा भिडियो राखेको छु। यद्यपि फोन नम्बर सहित खोल्दाखेरि त्यो सेक्योर हुन्छ, सुरक्षित हुन्छ। तपाईले फोन नम्बर सहित खोल्नुहोला, किनभने मैले फोन नम्बर बिनै कतिपय मान्छेलाई खोल्नुपर्ने जरुरी हुन्छ, त्यो बाध्यता आइपर्छ। तसर्थ मैले फोन नम्बर बिना पनि कसरी जिमेल आइडी खोल्ने भन्ने विषयमा मैले भिडियो बनाएको थिएँ। यद्यपि फोन नम्बर राखेर जिमेल आइडी खोल्दाखेरि त्यो विश्वसनीय हुन्छ, सुरक्षित हुन्छ, कसैले ह्याक गर्न सक्ने हुँदैन। तसर्थ आफ्नो इमेल आइडी राखेरै खोल्नुहोला र त्यसको बारेमा पनि म भिडियो तपाईहरूलाई अपलोड गर्नेछु। तपाईँले यस टेक सोलुसन युट्युब च्यानलमा हेर्नुहोला। र यसपछि म यसलाई केही यहाँ कुराहरू छ, म त्यसमा तपाईलाई थोरै जानकारी दिन्छु, यो पढेर पनि तपाईलाई सुनाउँछु। एक नम्बरमा दरखास्त पेशकर्ताको समयमा इमेल आइडी मार्फत आफ्नो आवेदन भेरिफाई गर्नुपर्ने तथा फारम पेश भएको जानकारी, दरखास्त दस्तुर भुक्तानी भएको जानकारी तथा फारम स्वीकृत भए नभएको लगायतका जानकारी प्राप्त गर्न सकिने र पासवर्ड बिर्सिएमा सो समेत पेश गरेको इमेलबाट रिसेट गर्न सकिने भनेको छ। आफ्नो आधिकारिक इमेल आइडी, तपाईको आधिकारिक इमेल आइडी भनेको के हो भने तपाईको इमेल आइडी खोल्दाखेरि तपाईको फोन नम्बर सहित त्यसरी रजिस्टर गरिएको आफ्नो इमेल आइडी आधिकारिक हुनुपर्छ भनिएको छ। उक्त आधिकारिक इमेल मात्रै राख्नुहोला भन्न खोजिएको हो र तपाई पनि सकभर आफ्नो आधिकारिक इमेल राखेर एप्लाई गर्नुहोला। दुई नम्बरमा आफ्नो आधिकारिक मोबाइल नम्बर हुनुपर्नेछ भनिएको छ। हरेक समय आफूसँगै रहने वा आवश्यक परेमा बैंकबाट सम्पर्क गर्न सकिने मोबाइल नम्बर राख्नुहोला भनेको छ। तेस्रो नम्बरमा पिपी साइजको कलर फोटोको scan copy, image, JPG, JPEG र PNG यो फर्म्याट हुन्छ। हरेक फोटोको .jpeg, JPG, .png हुन्छ। त्यो इमेजको आफ्नो एक्सटेन्सन जस्तै डकुमेन्टको .doc, .docx हुन्छ, त्यस्तै फोटोको पनि .jpeg, .jpg, .png यस्तो हुन्छ र यो एक्सटेन्सन यो फर्म्याटमा हुनुपर्नेछ भनेको छ। सादा ब्याकग्राउन्ड भएको हुनुपर्नेछ, दुई कान देखिने फोटो राख्नुपर्ने। यदि फोटो स्क्यान गर्दा वरिपरि फोटोभन्दा बढी एक्स्ट्रा स्पेस आएको छ भने क्रप गरी उपयुक्त साइज कायम गर्ने, पुरा आकृति देखिने तथा सेल्फी फोटो नराख्ने भनिएको छ। ख्याल गर्नुहोला, यो सुझाव दिएको छ तपाईँलाई कस्तो फोटो स्वीकार्य हुनेछ राष्ट्रिय बाणिज्य बैंकका लागि, त्यो यहाँ तोकिएको छ, भनिएको छ। र फोटोको साइज कसरी मेन्टेन गर्ने त्यसको पनि मैले भिडियोको लिङ्क तपाईँका लागि युट्युब भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँ गएर हेर्नुहोला। र चौथो नम्बरमा आफ्नो आधिकारिक दस्तखतको स्क्यान कपी, यो पनि इमेज, यो इमेजलाई पनि तपाईँले .jpg, .jpeg अथवा .png यो फर्मेटमा राख्नुपर्नेछ। सादा खाली कागजमा कालो मसीको प्रयोग गरी, कालो मसीको मात्रै प्रयोग गर्न मिल्नेछ गरी दस्तखत गर्ने र यदि दस्तखत स्क्यान गर्दा वरिपरि दस्तखतभन्दा बढी स्पेस आएको छ भने क्रप गरी उपयुक्त साइज कायम गर्ने भनेको छ। पाँचौँ नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्रको स्क्यान कपी, यो पनि अब इमेज, JPG, JPEG, .png यस्तो फर्मेटमै राख्नुपर्ने भनेको छ। त्यसै गरी आवश्यक कागजातको स्क्यान कपी यो पनि राख्नुपर्ने भनेको छ। जस्तो तपाईँको शैक्षिक योग्यताका, अनुभवका प्रमाणपत्रहरू राख्नुपर्ने त्यस्तो छ भने त्यसलाई पनि स्क्यान गरेर PDF भर्सनमा राख्नुपर्नेछ भनेको छ। आफूले दरखास्त दिन चाहेको विज्ञापनका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्रको डिजिटल कपी अपलोड गर्नुपर्नेछ भनिएको छ। तपाईँले ट्रान्सक्रिप्ट अथवा मार्कसिट र क्यारेक्टर सर्टिफिकेट यो दुईटा अपलोड गर्नुपर्नेछ भनेको छ। शैक्षिक योग्यताका प्रमाणपत्रहरू जुन छन् यो बाहेक अरू त्यति आवश्यक पर्दैनन् भन्न खोजिएको छ। विदेशी शिक्षण संस्थाबाट प्रमाणपत्र पाएका उम्मेदवारहरूको हकमा समकक्षता अथवा इक्विभ्यालेन्स प्रमाणपत्रको डिजिटल कपी भनेको स्क्यान गरेर यो पनि अपलोड गर्नुहोला यदि विदेशी शिक्षण शैक्षिक संस्थाबाट तपाईँले प्रमाणपत्र प्राप्त गर्नुभएको हो भने। आफूले सम्मिलित हुन चाहेको समूहको लागि आवश्यक प्रमाणपत्रको स्क्यान कपी, जस्तो कुनै दलित हो भन्ने प्रमाणित गराउनु पर्ने हुनसक्छ, जनजाति हो भन्ने प्रमाणित गराउनु पर्ने हुन्छ स्थानीय सरकारबाट, वडा सरकारबाट भने त्यस्तो प्रमाणपत्रको पनि स्क्यान कपी तपाईँले अपलोड गर्नुपर्नेछ, त्यो पनि PDF भर्सनमा अथवा PDF फर्म्याटमा। दरखास्त फारमको लागि युजर बनाउने तरिकाहरू, अब यसमा धेरै कुराहरू भनेको छ, भर्ने तरिका पनि भनेको छ। दरखास्त भर्दाखेरि कुनै समस्या परेमा पनि के गर्ने, यहाँ विभागको नम्बरहरू दिइएको छ, यहाँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। मैले अलिकति हाइलाइट गरेँ यसलाई, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पदपूर्ति। यो थप कुनै समस्या भएमा बैंक मानव संसाधन विभाग निम्न नम्बरमा सम्पर्क गर्न सकिनेछ भनेको छ। यो पदपूर्ति शाखाको यो नम्बर यहाँ राखिएको छ, यो नम्बरमा तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। यो नम्बर मैले यहाँनिर हाइलाइट गरेर तपाईँलाई देखाएँ। अब हामी अनलाइन एप्लाई गर्नतर्फ लाग्छौँ। म तपाईँलाई अनलाइन एप्लाई गरेर देखाउँछु। यो हामीले क्लोज गरिसकेपछि यस्तो खालको इन्टरफेस आउनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ राष्ट्रिय बाणिज्य बैंकको यतापट्टि लोगो छ, यता दायाँपट्टि न्यू रजिस्ट्रेसन र लगइन भन्ने दुईवटा हामीले ट्याब देख्न सक्छौँ। न्यू रजिस्ट्रेसन भनेको नयाँ आइडी जसले खोल्न चाहनुहुन्छ अथवा नयाँ खोल्नुपर्ने छ भने उहाँहरूका लागि न्यू रजिस्ट्रेसन, र जसले योभन्दा पहिला लगइन गरिसक्नु भएको छ अथवा आइडी रजिस्टर गरिसक्नु भएको छ, आफ्नो आइडी खोलिसक्नु भएको छ भने उहाँहरूका लागि लगइन अप्सन, यसमा पनि हामी जानेछौँ। र यहाँ धेरै पदहरूका लागि छ, यो विभिन्न पदका लागि ठुलो सङ्ख्यामा राष्ट्रिय बाणिज्य बैंकले विज्ञापन आह्वान गरेको छ। धेरैका लागि यो एउटा मेहनतीहरूका लागि एउटा राम्रो अपर्च्युनिटी पनि हो, राम्रो अवसर हो। तपाईँले यो अवसरलाई नगुमाउनु होला। अनलाइन एप्लाईका लागि अब हामी अगाडि बढौँ र मैले एउटा पदका लागि अनलाइन एप्लाई गरेर देखाउँछु। माथिल्लो पदहरूका लागि त्यति आवश्यक नपर्ला, किनभने माथिल्लो पदहरूका लागि आवेदन दिनेहरू आफैमा सक्षम पनि हुन्छन्, उहाँहरूलाई त्यति जरुरत परेन। तर सहायक स्तरको पदहरूका लागि म एप्लाई गरेर देखाउँछु। र म खास गरी सुदूरपश्चिम प्रदेश 22 जना सहायक पदका लागि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, सहायक पदका लागि 22 जना माग गरेको छ। अब यसमा इन्टर पास गरेको योग्यता माग गरेको छ। यहाँ तपाईँले सबैभन्दा माथि टप टाइटल हेर्नुहोला, यहाँ सिरियल नम्बर भयो, यो विज्ञापन नम्बर, विज्ञापन मिति, सेवा समूह अनि तह, पद, पद सङ्ख्या कति छ, क्षेत्र, न्यूनतम शैक्षिक योग्यता, यो सबै माग गरेको छ।
म अब सुदूरपश्चिमबाट एप्लाई गरेर देखाउँछु। 22 जनामा गरेको अघि मैले देखाएको थिएँ, यहाँनिर हाइलाइट पनि गरेको छु। यो सहायक प्रशासनतर्फको सहायक पदका लागि सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालय भनेको छ। 10 10 प्लस 10 जोड 2 वा सो सरहको योग्यता भनेको इन्टर पास भनेको हो। अनि यहाँ गइसकेपछि यहाँनिर एप्लाई भन्ने जुन तपाईँले देख्नुहुन्छ यहाँनिर यो एप्लाईमा क्लिक गर्नुहोला। एप्लाई गर्दाखेरि आवेदन दिँदाखेरि यहाँ क्लिक गरिसकेपछि अब हामी अगाडि बढ्यौँ। अब यसमा तपाईँले आफ्नो पहिलो नाम राख्नुहोला, त्यसपछि बिचमा यदि पुरुष हो भने सिंह हुन्छ, बहादुर अथवा दत्त के छ त्यो राख्नुहोला। त्यसपछि लास्टमा थर राख्नुहोला, आफ्नो के छ तपाईँको थर। जस्तो म यहाँ रोमनमै लेख्नुहोला, लेख्दाखेरि DEPAK, sorry DEPAK, अनि यहाँनिर गएर मिडल नेममा BAHADUR Bahadur BOHRA। यो नाम लेख्दाखेरि तपाईँले जहिले पनि यहाँ मात्रै होइन, राष्ट्रिय बाणिज्य ब्याङ्कमा अनलाइन एप्लाई गर्दाखेरि मात्रै होइन, जहाँसुकै पनि एप्लाई गर्दाखेरि आवेदन दिँदाखेरि तपाईँको नागरिकतामा नाम जे छ त्यही नाम मात्रै राख्नुपर्ने हुन्छ। त्योभन्दा दायाँ बायाँ तपाईँले फेसबुकमा छुट्टै राख्नुभएको होला अथवा अन्य कुनै ठाउँमा तपाईँ छुट्टै ढङ्गले परिचित हुनुहोला, त्यो आफ्नो ठाउँमा छ। तर आधिकारिक तपाईँको नाम भनेको जुन नागरिकतामा जुन उल्लेख गरिएको छ त्यही नै नाम हुन्छ। तपाईँले त्यो नामलाई यहाँ यसरी राख्नुहोला। र मैले पनि नागरिकतामा जे छ त्यही राखेँ। उसरी त म खास गरी दिपक बोहरा भनेर मात्रै पनि रुचाउन चाहन्छु, यद्यपि नागरिकतामा दिपक बहादुर बोहरा छ। अब त्यसपछि तपाईँले यहाँनिर इमेल आइडी राख्नुहोला, जुन इमेल एड्रेस तपाईँको के छ यो अघि पनि मैले तपाईँलाई पढेर सुनाएँ। इमेल एड्रेस राख्दाखेरि तपाईँको आफ्नो निजी व्यक्तिगत इमेल आइडी मात्रै राख्नुहोला, जुन सुरक्षित छ, हरदम तपाईँले प्रयोग गरिराख्नु भएको इमेल आइडी छ त्यो मात्रै राख्नुहोला। म यहाँनिर अलिकति ब्लर गर्छु किनभने इमेल आइडी सबैलाई देखाइराख्नु जरुरी पनि हुँदैन। म यसलाई हाइड गर्छु, तर तपाईँ आफ्नो इमेल आइडी राख्नुहोला। यो जिमेल आइडी मैले यहाँ टाइप गरेँ। त्यसपछि यहाँनिर जुन यो क्याप्चा छ, यो क्याप्चा भनेको धेरै केही पनि होइन, यो यहाँ जे जे अक्षरहरू लेखिएको छ, कुनै रोमनमा अङ्कमा लेखिएको हुन्छ, कुनै यो अल्फाबेट लेखिएको हुन्छ, यो जे लेखाएको छ स्मल लेटर अथवा क्यापिटल लेटर जे लेखेको छ जस्तो लेखेको छ त्यस्तै यहाँनिर जुन यो इन्टर क्याप्चा भन्ने छ यसमा तपाईँले लेख्नुपर्ने हुन्छ। इन्टर क्याप्चामा यहाँ जस्तो 5 छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ 5, अब यो 0 हो अथवा ओ के हो, 0 होला सायद, 50JD1A छ। अब यही म राखिदिन्छु, मान्छ कि मान्दैन। यदि यो 0 म कन्फ्युज भएँ अलिकति, सायद 0 नै होला। यदि ओ हो भने यसले मान्दैन, 0 हो मैले 0 हान्छु, 0 हो भने मान्छ होला। 5 छ, त्यसपछि 0 छ, त्यसपछि जे छ, सबै स्मल नै छन्, त्यसपछि D1 अनि A यसरी राखेँ। अब यसपछि यहाँनिर तलपट्टि यो रजिस्टर भन्ने जुन छ यसमा रजिस्टर गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। यदि क्याप्चा मिलेन भने यसले स्वीकार गर्दैन। यहाँनिर तपाईँले यो देख्न सक्नुहुन्छ, इमेलमा पठाइसकिएको छ, we have sent you an email in your email address भनेको छ। तपाईँको इमेल ठेगानामा पासवर्ड बनाउने र लगइन गर्ने जानकारी पठाइएको छ, कृपया इमेल हेर्नुहोस् र इमेलमा भनेअनुसार गर्नुहोस् भनेको छ। अब हामीले इमेल खोल्नु पर्यो, आफ्नो इमेल आइडी जुन आधिकारिक इमेल आइडी हो त्यो खोल्नुपर्ने हुन्छ। त्यो खोलेर जुन त्यहाँ लिङ्क पठाइएको छ त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। म जिमेल आइडी खोल्छु। यहाँनिर तपाईँले भेरिफाई इमेल एड्रेस भनेको छ, भेरिफाई इमेल एड्रेस यहाँ देख्न सक्नुहुन्छ। राष्ट्रिय बाणिज्य ब्याङ्कबाट इमेल भेरिफाई गर्न भनेर नोटिफिकेसन आएको छ। अब यहाँनिर जुन यो ट्याब छ, यहाँनिर जुन यो बक्स छ भेरिफाई your email address भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यहाँ माथि पनि तपाईँले पढ्न सक्नुहुन्छ, भेरिफाई इमेल एड्रेस भनेको छ। Click on the button below to verify your email address and set up password भनेको छ। यसमा क्लिक गरेर तपाईँले आफ्नो नयाँ पासवर्ड राख्नुहोस् भनेको छ। यहाँनिर यसमा क्लिक गर्छु म। अब यो गरिसकेपछि नयाँ ट्याब खुल्नेछ। यहाँ खुलिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ welcome, setup your password and login भनेको छ।
तर यो पासवर्ड राख्नुभन्दा पहिला तपाईले यहाँनिर your password must have भनेको छ, तपाईको पासवर्ड यस्तो हुनुपर्नेछ भनेको छ। यो तपाईले अलिकति ध्यान दिनुहोला। पासवर्ड राख्दाखेरि कस्तो राख्ने भन्ने यहाँ सल्लाह दिएको छ। एटलिस्ट 8वटा क्यारेक्टर हुनुपर्नेछ भनेको छ, अल्फाबेट अङ्कसहित 8वटा क्यारेक्टर हुनुपर्नेछ भनेको छ। जस्तो एटलिस्ट 1 क्यापिटल लेटर, एउटा क्यापिटल लेटर अल्फाबेट हुनुपर्नेछ, कम्तीमा कम्तीमा एउटा नम्बर हुनुपर्नेछ भनेको छ। र यो के हुनु हुँदैन भनेको छ भने your password should not contain, पासवर्डमा के नराख्नु होला भनेको छ भने तपाईको नाम अथवा उपनाम, त्यसै गरी इमेल नराख्नु होला भनेको छ, यो डेट अफ बर्थ नराख्नु होला भनेको छ, त्यसै गरी युजर नेम नराख्नु होला भनेको छ, आफ्नो युजर नेम नराख्नु होला भनेको छ, जुन माथि युजर नेम हुन्छ त्यही नराख्नु होला भनेको छ। त्यसै गरी sequential numbers or letters like 1 2 3 or ABC भनेको छ। लगातार एकपछि अर्को 1 2 3 4 अथवा ABCDE भनेर यसरी पनि नराख्नु होला भनेको छ। त्यसैले अब हामी यहाँनिर पासवर्ड राख्दाखेरि एउटा हामी 8वटा क्यारेक्टर राख्नुपर्ने महत्त्वपूर्ण कुरा एउटा, त्यसपछि हामीले 8वटा क्यारेक्टरभित्र एउटा क्यापिटल लेटरको अल्फाबेट हुनुपर्नेछ भनेको छ, त्यसपछि एउटा कम्तीमा एउटा अङ्क हुनुपर्नेछ भनेको छ, एउटा नम्बर हुनुपर्ने भनेको छ। म त्यसरी राख्छु। मैले पासवर्ड राखेँ। यो पासवर्ड राखेपछि तल फेरि पुनः दोहोऱ्याउनु पर्ने हुन्छ, पासवर्ड दोस्रोचोटि राख्नुपर्ने हुन्छ। मैले अङ्क पनि राखेँ, अल्फाबेट पनि राखेँ। अब यसलाई यहाँनिर सेभ गरिदिनु पर्ने हुन्छ। हामीले सेभ क्लिकमा क्लिक गरेर अब यहाँ लगइन टु your account भनेको छ। अब हामीले यो ट्याब खोलिसकेपछि यसमा तपाईले आफ्नो इमेल आइडी राख्नुहोला, जुन इमेल आइडीमा राष्ट्रिय बाणिज्य बैंकबाट भेरिफिकेसन लिङ्क आएको थियो अथवा इमेल आएको थियो, त्यही इमेललाई यहाँ राख्नुहोला। आफ्नो इमेललाई, जुन आधिकारिक इमेल हो त्यही इमेललाई म यहाँनिर इमेल राख्छु। त्यसपछि तल गएपछि जुन अहिले भर्खरै मैले पासवर्ड चेन्ज गरेँ त्यसरी नै तपाईँले पनि चेन्ज गर्नुहोला र त्यो चेन्ज गरेको पासवर्ड अथवा नयाँ राखेको पासवर्डलाई तपाईँले यहाँनिर राख्नुहोला। यसरी पासवर्ड राखिसकेपछि यहाँनिर लगइन जुन छ यसमा क्लिक गर्नुहोला। अब लगइन सक्सेस भइसकेको छ। अब फेरि फारम भर्दाखेरि, दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। अब हामी यसमा धेरै डिटेलमा जान्नौँ। यदि तपाईसँग अलिकति फुर्सद छ भने सरसर्ती अलिकति हेर्दा पनि हुन्छ, राम्रै हुन्छ। हेऱ्यो भने तपाईँलाई थप यसले कन्फ्युज नभइकन तपाईँ सरसर्ती तपाईँले आवेदन दिन सक्नुहुनेछ। तर पनि तपाईँलाई भिडियोले गाइड गर्ने नै छ। अब हामीले यो खोलिसकेपछि हामीले रजिस्टर त गरेका थिएनौँ अघि, तर एप्लाईमा गयौँ, तर रजिस्टर अब भएको छ र अब हामीले खासमा अब एप्लाईमा जानुपर्ने हुन्छ। मैले सुदूरपश्चिमबाट एप्लाई गर्छु भनेको थिएँ, 22 जना कर्मचारीहरू माग गरेको थियो। त्यो कहाँनिर छ म सर्च गर्छु। सुदूरपश्चिमका लागि चौथो तहको सहायक पदका लागि 22 जना सुदूरपश्चिम अन्तर्गत माग गरेको छ। अब यहाँनिर जुन एप्लाईको ट्याब छ यसमा क्लिक गर्नुहोला। म यसमा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि यस्तो खालको पेज खुल्नेछ। यहाँ विज्ञापन नम्बर छ, यहाँ विज्ञापन मिति छ, त्यसपछि सेवा, प्रशासन, समूह, त्यसै गरी तह 4, कुन पदका लागि तपाईँले एप्लाई गर्न खोज्नुभयो त्यही पदको यहाँ सेवा समूहहरू, तहहरू देखिनेछ, पद सङ्ख्या देखिनेछ, क्षेत्र पनि यहाँ देखिएको छ, सुदूरपश्चिम वा सो अन्तर्गतका कार्यालय भनेको छ। अब हामीले यहाँबाट व्यक्तिगत विवरणहरू भर्दै जानुपर्ने हुन्छ। र एउटा तपाईँले ख्याल गर्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा के हो भने नेपाली युनिकोडमा भर्नुहोस् भनेको ठाउँमा नेपाली युनिकोडमा भर्नुहोला र नेपाली युनिकोडमा भर्नुहोस् भनेको बाहेक त्यो बाहेक सबै इङ्ग्लिसमा अथवा रोमनमा भर्नुहोला। र उम्मेदवारको व्यक्तिगत विवरण, तपाईँ पुरुष हो कि महिला हो अथवा अन्य हो, त्यसमा टिक लगाउन अथवा क्लिक गर्नुहोला। यहाँनिर म पुरुषमा क्लिक गरेँ। यहाँबाट तल गइसकेपछि अब पुरा नाम लेख्नुपर्ने हुन्छ नेपाली युनिकोडमा। यसमा एउटै बक्सभित्र लेख्नुपर्ने हुन्छ युनिकोडमा। त्यसै गरी हुलिया भनेको छ, युनिकोडमा भर्नुपर्ने हुन्छ। गहुँ गोरो लेख्छु। तपाईको कुनै विशेष खालको त्यस्तो छुट्टै पहिचान छ भने तपाईले राख्नुहोला, होइन भने गहुँ गोरो लेख्दा पनि हुन्छ। कार्यरत कर्मचारी हो भने तपाईले यहाँनिर आफ्नो कर्मचारी नम्बर लेख्नुहोला। अपाङ्ग हो भने अपाङ्गमा क्लिक गर्नुहोला, होइन भने सिधै तल जानुहोला। आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। जन्ममिति राख्दाखेरि तपाईँले अङ्ग्रेजीमा राख्ने कि तारिकमा अथवा विक्रम सम्वतमा राख्ने, केमा राख्ने, तपाईँले नागरिकता अनुसार मात्रै, नागरिकतामा जुन जन्ममिति छ त्यही मितिलाई मात्रै राख्नुहोला। दिन, वर्ष, ल म यहाँनिर वर्ष छान्छु, यहाँनिर वर्ष छान्छु, त्यसपछि महिना, त्यसपछि दिन, यसरी छान्नुहोला। त्यसपछि अब यहाँनिर ब्राउज एन्ड अपलोड फाइल भनेको छ, बढीमा 5 MB सम्मको भ्यालिड टाइप छ भनेको छ है। कस्तोलाई मात्रै मान्यता दिनेछ भनेको छ भने PNG, .jpg, .jpeg यस्तो फर्मेटमा भएको फोटोलाई मात्रै मान्यता दिने भनिएको छ। तपाईँले हालसालै खिचेको दुवै कान देखिने स्पष्ट र औपचारिक फोटो राख्नुपर्नेछ। यहाँनिर यहाँ लेखेको छ सबैभन्दा पहिले फोटो बढीमा 5 MB भनेको छ, तर यसभन्दा अघि मैले विद्युत प्राधिकरणको लागि आवेदन दिँदाखेरि 5 MB सम्मको अपलोड गर्न मिल्नेछ भनिएको थियो, तर 5 MB सम्मको सपोर्ट गर्दैन, 2 MB सम्म त्यति बेला सपोर्ट गरेको थियो, त्योभन्दा बढी गरेको थिएन। तपाईँले पनि 5 MB किन चाहियो र, हामीलाई सानै भए पनि हुन्छ, तर धेरै सानो पनि केबीमा झार्नुभयो, 10-20 केबीमा राख्नुभयो भने अलिकति क्वालिटी लो हुन्छ, त्यो स्पष्ट हुँदैन, अस्पष्ट हुन्छ। त्यही भएर सकभर अलिकति 1 MB सम्मको होस्। र यहाँ हालसालै खिचेको तपाईँको दुवै कान देखिने फोटो, औपचारिक फोटो, पासपोर्ट साइजको औपचारिक फोटो तपाईँले राख्नुहोला। ब्राउज एन्ड अपलोड फाइल भनेको छ, यसमा क्लिक गरेर यो 1.80 झन्डै झन्डै 2 GB को छ, म यो फोटोलाई राख्छु ल, अथवा फाइनल यही फोटो राख्छु। यो औपचारिक फोटो हो, यो औपचारिक फोटोलाई मैले अपलोड गरेँ। यसपछि तपाईँको सिग्नेचर, यो पनि 5 MB भनेको छ। अब यो 5 MB मैले अघि पनि भने 5 MB आवश्यक पर्दैन, त त्योभन्दा सानै राख्नु होला। 5 MB राख्न थाल्नुभयो भने त्यो सपोर्ट गर्दैन। अझ फेरि तरिका उही नै हो, हस्ताक्षर यहाँनिर अपलोड गर्नका लागि, डिजिटल सिग्नेचर अपलोड गर्नका लागि फेरि ब्राउजरमा क्लिक गरेर यहाँ जानुपर्ने हुन्छ। अब यो पनि फर्म्याट .jpg यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसको फर्म्याट हामीले यसरी यहाँ हेर्न सक्छौँ, कुन फर्म्याटमा छ भन्ने कसरी थाहा पाउने त्यो पनि तपाईँले थाहा पाइराख्नु जरुरी हुन्छ। राइट क्लिक गरेर प्रोपर्टीमा जानु होला। यहाँनिर प्रोपर्टीमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुन फर्म्याटमा छ। यहाँ टाइप अफ फाइल भन्ने हुन्छ, जुनसुकै तपाईँले प्रोपर्टीमा गएपछि हेरेपछि यहाँ थाहा हुन्छ .jpg, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ .jpg, JPG फाइलमा छ यो। PNG भए पनि हुन्छ भनेको छ। यहाँनिर क्लिक गरेर यसलाई पनि म अपलोड गर्छु। सिग्नेचर भयो। त्यसपछि कर्मचारीको नियुक्ति पत्र भनेको छ, यदि कर्मचारी हो भने यो जरुर आवश्यक छ, यदि होइन भने आवश्यक छैन। म यहाँबाट अगाडि बढ्छु। अब नागरिकता अनुसारको थायी ठेगाना भनेको छ, पुरानो व्यवस्था अनुसारको ठेगाना छ भने पनि अहिलेको व्यवस्था अनुरूप परिवर्तन गरेर राख्नुहोस् भनेको छ। नागरिकतामा तपाईँको गाविस होला, तर अहिले अब गाउँपालिका छ, नगरपालिकाहरू छ, उपमहानगरपालिका, महानगरपालिकाहरू छ र प्रदेश छ अहिले नयाँ सङ्घीय संरचना अनुसार भने तपाईँले अब त्यसलाई नागरिकतामा जे छ त्यही नलेखेर अब अहिलेको सङ्घीयता अनुसारको जुन प्रशासनिक व्यवस्थाहरू छ, संरचना छ, त्यो अनुसार राख्नुहोला। प्रदेशमा म सुदूरपश्चिम प्रदेश राख्छु अनि जिल्ला यहाँनिर राख्छु, त्यसपछि गाउँपालिका नगरपालिका राख्छु, त्यसपछि वडा नम्बर, वडा नम्बर एरोले माथि पनि गर्न सक्नुहुन्छ, यहाँबाट डाउन पनि गर्न सकिन्छ। त्यसपछि टोल राख्नुहोला। टोल त्यति कम्पलसरी छैन, जहाँनिर यो स्टार तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर मैले हाइलाइट गरेँ थोरै, यो स्टार भएको ठाउँमा कम्पलसरी हो। स्टार जहाँ जहाँ स्टार लगाएको छ त्यो स्टार कम्पलसरी भर्नुपर्ने हुन्छ, त्यो स्टार लगाएको ठाउँमा त्यो बक्सभित्र, र स्टार नलगाएको ठाउँ आवश्यक जरुरत हुँदैन, म त्यो राखिनँ। फोन नम्बर धेरैसँग अब मोबाइल नम्बर नै हुन्छ, फोन नम्बर छ भने राख्नु होला, होइन भने त्यति जरुरत छैन। हालको ठेगाना, सम्पर्क ठेगाना भनेको छ, यो स्थायी ठेगाना भयो बायाँपट्टिको भने दायाँपट्टि थायी ठेगाना नै सम्पर्क ठेगाना हो भन्नुहुन्छ भने त्यो हो भने तपाईँले यहाँ क्लिक गर्नुहोला, यसमा थायी ठेगाना नै सम्पर्क ठेगाना हो भनेर।
होइन फरक छ भने यहाँ फेरि त्यसरी नै अगाडि जसरी लेख्यौँ राख्यौँ त्यसरी नै राख्नु होला। यहाँ म दुइटै एउटै हो भनेर राख्छु, थायी ठेगाना नै सम्पर्क ठेगाना हो भनेर राखिदिन्छु। त्यसपछि तपाईँले प्रयोग गर्ने मोबाइल नम्बर एनटिसी अथवा एनसेल राख्नुहोला भनेको छ। तपाईँले यहाँनिर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। म मोबाइल नम्बर राख्छु। तपाईँको आधिकारिक मोबाइल नम्बर, अरू कसैको मोबाइल नम्बर नराख्नुहोला, आफ्नो आधिकारिक मोबाइल नम्बर मात्रै राख्नुहोला। यहाँ राखिसकेपछि अब सेभ एन्ड नेक्स्ट भन्ने यहाँनिर जुन अप्सन छ, यो ट्याब छ, यसमा क्लिक गर्नुहोला। सेभ एन्ड नेक्स्ट गरिसकेपछि हामी यो सेभ हुन्छ र हामी अर्को पेजमा जान्छौँ। अर्को पेजमा गइसकेपछि पारिवारिक विवरण आउँछ। पारिवारिक विवरणमा हामीले नागरिकता र पारिवारिक विवरण राख्नुपर्ने हुन्छ। तपाईँको नागरिकता नम्बर के कति छ त्यो राख्नुहोला। नागरिकता नम्बर मैले राख्छु, नागरिकता नम्बर। त्यसपछि तपाईँले नागरिकता लिएको मिति कहिले छ त्यो राख्नुहोला। नागरिकता लिएको मिति तपाईँको नागरिकताको बायाँ साइडमा हुन्छ, पछाडिपट्टि हुन्छ, त्यो हेर्नुहोला। मैले यहाँनिर आफ्नो नागरिकता लिएको मिति राख्छु। ओके, यो राखिसकेपछि नागरिकता लिएको जिल्ला राख्नुहोला। यहाँनिर यहाँ सर्च गरेर टाइप पनि गर्न सक्नुहुन्छ, टाइप गरेर पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर अब नागरिकताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। अहिले पनि बढीमा 5 MB भनेको छ, तर पनि 2 MB भन्दा बढी नराख्नु होला, मेरो सुझाव तपाईँहरूलाई, किनभने सपोर्ट गर्दैन यसले यहाँ जेसुकै इन्स्ट्रक्सन दिए पनि। अब यहाँ राख्दाखेरि दुईवटा छुट्टा छुट्टै दायाँ बायाँ राख्दा पनि हुन्छ, अगाडिको र पछाडिको छुट्टा छुट्टै राख्दा पनि हुन्छ। एकभन्दा बढी छनौट गर्न कन्ट्रोल क्लिक गरेर राख्नु होला भनेको छ। तपाईँलाई यहाँनिर जस्तो म क्लिक गरेर देखाउँछु। यहाँ क्लिक गरिसकेपछि अब यो दुईवटा छ, यहाँनिर मैले कन्ट्रोल प्रेस गरेको छु, एउटामा क्लिक गरेँ, कन्ट्रोल प्रेस गरेँ, फेरि अर्कोमा क्लिक गर्छु, यसरी दुईटै सिलेक्ट भयो। तर तपाईँले कन्ट्रोल प्रेस नगरिकनै गर्नुभयो भने एउटामा क्लिक भयो, फेरि अर्कोमा क्लिक गर्दाखेरि पहिलो क्लिक भएको सिलेक्ट भएको पनि डिसिलेक्ट हुन्छ है, यो ख्याल गर्नुहोला, डिसिलेक्ट भयो। त्यही भएर कन्ट्रोल थिच्नु होला, फर्स्ट फ्रन्ट पेज अथवा के अरे फ्रन्ट साइड, त्यसपछि ब्याक साइड दुइटै, अनि त्यसमा क्लिक गरिसकेपछि यहाँनिर जुन ओपन छ यसमा क्लिक गर्नु। अब यहाँ यसरी नागरिकता राखिसकेपछि यहाँ तलपट्टि पारिवारिक विवरण राख्नुपर्ने हुन्छ, आफ्नो 3 पुस्ते विवरण यहाँ राख्नुपर्ने हुन्छ। अब यहाँ राख्दाखेरि नेपाली युनिकोडमा भर्नुहोस् भनेको छ, यो चाहिँ तपाईँले ख्याल गर्नुहोला। पारिवारिक विवरण भर्दाखेरि यहाँ नेपाली युनिकोडमा भर्नुहोस् भनेको छ। सहायताको लागि यहाँ क्लिक गर्नुहोस् भनेको के हो भने तपाईँलाई युनिकोड चाहियो त्यसका लागि यहाँ क्लिक गर्ने भनेको हो। यो क्लिक गरेर यहाँ तपाईँले अङ्ग्रेजीमा लेख्नुहोला, नामलाई अङ्ग्रेजीमा लेख्नुहोला। जस्तो एउटा नाम लेख्छु, दिपक लेखेँ, यसरी दिपक आयो, दिपक बोहरा आयो, यसरी स्पेस गर्नुहोला, ठ्याक्कै यहाँ आएर बस्छ यसरी। यदि तपाईँसँग ल्यापटपमा युनिकोड छैन भने यसरी पनि लेख्न सक्नुहुन्छ। म यसलाई क्लोज गरिदिन्छु, युनिकोड छँदैछ, म यहीँबाट लेख्छु। बाजेको नाम म ब्लर गर्छु किनभने यो जरुरत छैन सबै पुस्ताहरूको नाम यहाँ देखाउनु। सिटिजनसिप के हो, नेपाली हो भने नेपाली नै अलरेडी यहाँ डिफल्ट छ। यदि तपाईँको पुर्खा कुनै अन्य मुलुकको हो भने त्यही नै लेख्नुहोला, यहाँ कन्ट्री छान्नुहोला। यसरी नाम लेख्दाखेरि एउटै बक्समा पुरै नाम लेख्नुपर्ने हुन्छ। त्यसपछि विवाहित भयो भने हो, यदि तपाईँ विवाहित हो भने पति हो भने पत्नीको नाम लेख्नुहोला, पत्नी हो भने पतिको नाम लेख्नुहोला। र यहाँनिर नागरिकता के हो, यदि तपाईँ पुरुष हो, मानौ तपाईँले भारतबाट बिहा गर्नुभएको छ अथवा अन्य कुनै मुलुकबाट बिहा गर्नुभएको छ भने नागरिकता कहाँको यहाँनिर कन्ट्री छान्नुहोला। र यहाँनिर ब्याकको पनि तपाईँले अप्सन देख्न सक्नुहुन्छ। यो ब्याक भनेको तपाईँले पछाडि फर्केर केही सच्याउनु पर्नेछ भने त्यसका लागि हो। हामी यो सेभ गरेर अगाडि बढ्छौँ। अब यहाँनिर जुन यो ट्याब छ फेरि सेभ एन्ड नेक्स्टमा जानुपर्ने हुन्छ। यसमा क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि अब हामी यहाँनिर सम्मिलित हुन चाहेको समूह भनेको छ, एउटा त खुला भइहाल्यो। र तपाईँ समावेशीतर्फ पनि हो भने, महिला हो भने त्यहीमा क्लिक गर्नुहोला। जस्तो महिला हो भने महिलामा। तर यहाँ तलपट्टि समावेशीतर्फ क्लिक गर्दाखेरि तपाईँले सिधै महिला, आदिवासी, जनजाति, मधेसी, दलितमा सिधै क्लिक गर्न पाउनुहुन्न। त्योभन्दा पहिले समावेशीमा क्लिक गर्नुपर्ने हुन्छ। यो समावेशीमा क्लिक गरेपछि मात्रै अनि यहाँ तल क्लिक हुन्छ, त्यो ख्याल गर्नुहोला। तर जतिमा मैले क्लिक गर्दै गएँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ। अब यहाँ हेरौँ एकचोटि, 500 छ, खुलाको 500 छ र समावेशीमा जाने बित्तिकै प्रत्येकमा एक एक सय बढ्दैछ। हेर्नुहोस् है, 700 भयो, 800 भयो, 900 भयो, 1000 भयो। प्रत्येक समावेशीको लागि रु 100 थप्छ, यो ख्याल गर्नुहोला। र मैले समावेशीलाई हटाइदिन्छु, समावेशी होइन खुला हो। र मेरो थर सम्बन्धित आयोगले प्रकाशन गरेको सूचीमा प्रकाशित थर भएकोले मलाई समावेशिताको प्रमाणपत्र आवश्यक नहुने। अब यो तपाईँले यदि समावेशी छनौट गर्नुभयो भने तपाईँले छनौट गर्नुभएको समूह अनुसार, जस्तो जनजाति हो भने जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानले प्रकाशित गरेको थरहरू छ, त्यसमा समावेश गरेको थरहरू छ, यदि त्यो अन्तर्गत छ भने तपाईँले छुट्टै त्यसका लागि प्रमाणपत्र आवश्यक हुँदैन भनेर यहाँनिर टिक लगाउनु होला। तर त्यो प्रकाशित भइसकेको छैन तर पनि समावेशीभित्र पर्नुपर्ने हो भने तपाईँले यहाँनिर टिक लगाउनु होला। र समावेशिताको प्रमाणपत्र जनजाति नै हो अथवा दलित नै हो, मधेसी नै हो भन्ने प्रमाणित गरेको स्थानीय सरकारबाट प्रमाणित गरेको प्रतिलिपि यहाँनिर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्ने तरिका फेरि उही नै हो, तपाईँको साइज 2 MB भन्दा बढी नराख्नु होला, सपोर्ट गर्दैन। 5 MB भनेको छ तर पनि यो यहाँ लेखेको मात्रै हो, सपोर्ट गर्दैन। 2 MB भन्दा ठुलो जरुरत पनि छैन, त्यो नराख्नु होला र साइज मेन्टेन गरेर यहाँनिर अपलोड गर्नु होला। मैले समावेशीमा राखिनँ। अब यहाँबाट सिधै फेरि सेभ एन्ड नेक्स्टमा जान्छु। यहाँबाट अगाडि बढेपछि फेरि यहाँ शैक्षिक विवरणहरू भर्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई सिकाउनका लागि मैले अनलाइन एप्लाई गरेर देखाउँदैछु। त्यही भएर मैले जुन पदका लागि तपाईँले आवेदन दिँदै हुनुहुन्छ उक्त पदका लागि मागिएको योग्यता कति हो त्यति मात्रै राख्नुहोला, थप केही पनि चाहिएन। +2 भनेको छ, 12 पास गरेको योग्यता माग गरेको छ। +2 का लागि अब यहाँनिर हामीले शैक्षिक योग्यताको विवरण यहाँ राख्नुपर्ने हुन्छ। एड डिटेल्स एन्ड डकुमेन्ट्स भनेको छ, यसमा गएर अब आफ्नो डकुमेन्टहरू यहाँ राख्नुपर्ने हुन्छ। +2 डिप्लोमा यो ठिकै छ। उत्तीर्ण साल कहिले हो, अब तपाईँले आफ्नो डकुमेन्ट पल्टाउनु होला। तपाईँले कुन सालमा उत्तीर्ण गर्नुभयो त्यो यहाँ लेख्नु होला। तपाईँले एडीमा लेख्ने हो कि अथवा बिएसमा अथवा विक्रम सम्वत कि अथवा एडीमा केमा लेख्ने हो यहाँ राख्नु होला। युनिकोडमा नराख्नु होला, रोमनमा राख्नु होला। अब यहाँनिर वर्ष राख्नुपर्ने हुन्छ यसरी। अब शिक्षण संस्थाको नाम लेख्नुपर्ने हुन्छ यहाँनिर। यहाँ राख्दाखेरि रोमनमै राख्नु होला, अन्यथा मान्ने छैन। त्यसपछि परीक्षा बोर्ड के हो, एसएससीबी होला। त्यसपछि श्रेणी कुन श्रेणी हो त्यो राख्नु होला। त्यसरी तपाईँको प्राप्ताङ्क कति हो, यसरी प्राप्ताङ्क राखिसकेपछि प्रतिशत राखिसकेपछि मुख्य विषय के थियो तपाईँको त्यो राख्नु होला, मुख्य विषय यसरी। र अब तपाईँले ट्रान्सक्रिप्ट राख्नुपर्ने हुन्छ। यो पनि 5 MB भनेको छ र अघि पनि मैले पटक पटक दोहोऱ्याएँ, 5 MB भनेको मात्र हो। यहाँनिर तपाईँले 2 MB सम्म बढीमा राख्नु होला र धेरै ठुलो साइज जरुरत छैन। PNG .jpg .jpeg अथवा PDF भनेको छ। फोटोमा पनि राख्न मिल्छ है, तपाईँले जसरी नागरिकता राख्नु त्यसरी नै फोटोको फर्मेटमा पनि राख्न मिल्छ, PDF बनाएर पनि राख्न मिल्छ। यदि PDF राख्नुहुन्छ भने PDF को साइज यदि ठुलो भने त्यो कसरी मेन्टेन गर्ने त्यसको बारेमा मैले अर्को भिडियोको लिङ्क त्यहाँ तलपट्टि डिस्क्रिप्सनमा राख्नेछु, त्यो पनि तपाईँले हेर्नुहोला। म यसमा क्लिक गर्छु, तपाईँ पनि यसरी ट्रान्सक्रिप्ट अपलोड गर्नका लागि यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले शैक्षिक योग्यताका प्रमाणपत्रहरू कहाँ छन् तपाईँले अपलोड गर्नुहोला। एसएससीबीको यहाँनिर छ, जस्तो यसको साइज 1.07 MB छ, यसलाई म अपलोड गर्छु। अपलोड भइसकेको छ। यसपछि क्यारेक्टर दुईटा मात्रै सर्टिफिकेट अपलोड गर्नुहोला, धेरै आवश्यक छैन। क्यारेक्टर सर्टिफिकेट र ट्रान्सक्रिप्टलाई मात्रै, अरू कुनै आवश्यक छैन। यसरी अपलोड गरिसकेपछि यहाँनिर सेभ बटन जुन छ यहाँ तपाईँलाई देखाउँछु जुम गरेर, यो सेभ बटनमा क्लिक गर्नुहोला, तपाईँको डकुमेन्ट सेभ हुन्छ। हामीले यो शैक्षिक योग्यताका प्रमाणपत्रहरू राखिसक्यौँ, अरू धेरै थप राख्नुपर्ने केही जरुरत छैन। यहाँनिर सेभ एन्ड नेक्स्ट भन्ने ट्याब छ, यसमा क्लिक गर्नुहोला। यहाँ गइसकेपछि अब अनुभव भनेको छ, अनुभव त हामीलाई आवश्यक छैन किनभने अनुभव मागेको पनि छैन र अनुभव माथिल्लो तहहरूका लागि माग गरेको छ, उहाँहरूका लागि यो अनुभव ट्याब काम लाग्छ, हाम्रा लागि होइन। त्यसै गरी अब हामी यसमा भर्नु त छैन, तर हामी नेक्स्टमा जाउँ सिधै, सेभ एन्ड नेक्स्टमा। यहाँ गइसकेपछि तालिम भनेको छ, तालिम पनि त्यस्तो माग गरेको छैन, हामीले लिएको भए पनि अब राख्न तपाईँलाई इच्छा छ भने राख्नु होला, होइन भने त्यति कम्पलसरी भने छैन। त्यसपछि अब हामी अन्तिम ट्याबमा आयौँ, नेक्स्ट सेभ एन्ड नेक्स्टमा जाउँ। शुल्क भुक्तानी छ। अब यो शुल्क भुक्तानी कसरी गर्ने होला भन्ने यदि तपाईँलाई चिन्ता परेको छ भने नआत्तिनुहोस्, सजिलो छ। अनलाइनबाट मात्रै हामीले पे गर्ने हो, कुनै कार्यालयमा गएर हामी पे गर्न पाउँदैनौँ। तर अनलाइनबाट पे गर्दाखेरि तपाईँसँग ई सेवा त होला, छैन भने पनि नआत्तिनुहोस्। खल्ती छ कि अथवा नमस्ते पे के युज गर्नु भएको छ। अहिलेको डिजिटल युगमा हरेकसँग ई सेवा, खल्ती जस्ता माध्यमहरू, पे गर्ने माध्यमहरू, एप्लिकेसनहरू मोबाइलमै हुन्छन्। अथवा मोबाइल ब्याङ्किङ, वाणिज्य ब्याङ्कमा तपाईँको खाता छ, तपाईँले मोबाइल ब्याङ्किङ प्रयोग गरिराख्नुभएछ, त्यहाँबाट पे गरिदिनुहोस्। होइन भने बढी चलेको ई सेवा र नजिकको कुनै साइबर सेन्टरमा अथवा त्यस्तो खालको ठाउँमा गएर तपाईँले तपाईँको जिमेल आइडी र तपाईँको यसको यो लगइन आइडी तपाईँले दिनुपर्ने हुन्छ, युजर नेम र पासवर्ड दिनुपर्ने हुन्छ, जसले ई सेवाबाट अथवा कुन माध्यमबाट पे गर्ने हो उहाँलाई दिनुपर्ने हुन्छ। त्यो दिइसकेपछि उहाँले खोल्नुहुन्छ, खोलिसकेपछि कसरी प्रोसेस अगाडि बढाउने त्यसको बारेमा पनि तपाईँलाई जानकारी दिन्छु। यहाँ ई सेवामा जाउँ। ई सेवामा गइसकेपछि ई सेवाको आफ्नो आइडी राख्नुपर्ने हुन्छ। यस्तो खालको इन्टरफेस आउँछ। हाम्रो 500 खुल्लातर्फ 500 थियो र यहाँ ई सेवा आफ्नो मोबाइल नम्बर, यहाँ पासवर्ड राख्नुहोला र यहाँ लगइन गर्नुहोला। यहाँ लगइन गरिसकेपछि तपाईँले यहाँबाट पे गर्न सक्नुहुन्छ। म यसलाई क्यान्सल गरिदिन्छु अहिलेलाई। तपाईँले सिधै यसरी भर्न सक्नुहुन्छ। तर यदि तपाईँले म शुल्क पछि भुक्तानी गर्छु भन्नुहुन्छ भने, यदि तपाईँसँग ई सेवा छैन, खल्ती छैन, यो आइडीहरू छैन भने, यो एप्लिकेसन तपाईँले युज गर्नु भएको छैन भने यहाँनिर जुन शुल्क भुक्तानी पछि गर्छु भन्ने छ यसमा क्लिक गर्नुहोला। म शुल्क भुक्तानी पछि गर्छुमा क्लिक गर्छु। यो गरिसकेपछि सबमिट एप्लिकेसन फर्म गर्छु। अब यो सबमिट एप्लिकेसन फर्ममा क्लिक गरिसकेपछि अब यो फेरि उही कुराहरू पपअप आउँदैछ, म यसलाई क्लोज गरिदिन्छु। अब हाम्रो पैसा दिन त बाँकी छ, पैसा पे गर्न त बाँकी छ, पेमेन्ट पनि अनभेरिफाइड, यो भेरिफिकेसन पनि अनभेरिफाइड। यो भनेको के हो भने हामीले 2078 7 महिना 29 गते, आज 29 गते यो मैले एप्लाई सबमिट गरेँ, आवेदन दिएँ र पेमेन्ट अनभेरिफाइड भनेको छ। हामीले पेमेन्ट त गरेकै छैनौँ, गरेपछि पनि केही दिन अनभेरिफाइड भन्न सक्छ। यो भेरिफिकेसन भनेको हाम्रो ओभरअल यो जति पनि डकुमेन्टहरू, यो लेखेको कुराहरू जति पनि एप्लाई गर्दाखेरि प्रोसेसमा गयौँ, त्यो प्रोसेस यसले भनेअनुसार थियो कि थिएन, त्यो उपयुक्त ढङ्गले हामीले एप्लाई गऱ्यौँ कि गरेनौँ, त्यो भेरिफाई गर्छ र त्यो भेरिफिकेसन नभएको हुनाले यो अनभेरिफाइड भनेको हो। र अब हामी तपाईँलाई अघि पनि मैले कुरा भने, यदि हामीसँग ई सेवा अरू कुनै त्यस्तो खालको एप्लिकेसनहरू हामी युज गर्दैनौँ, हामीसँग अनलाइन पे गर्ने त्यस्तो खालको मिडियम छैन भने, अरू कसै मार्फत पे गर्नुपर्ने गराउनु पर्ने छ भने तपाईँले आफ्नो युजर नेम र पासवर्ड दिनुपर्ने हुन्छ उक्त व्यक्तिलाई। र त्यो युजर नेम र पासवर्ड दिएपछि उक्त व्यक्तिले त्यो युजर नेम र पासवर्ड मार्फत तपाईँको आइडी खुल्छ र तपाईँको आइडी खोलिसकेपछि यहाँनिर जुन यो प्रोसिड टु पेमेन्ट भन्ने छ यसमा जानुपर्ने हुन्छ सिधै। यहाँ गइसकेपछि फेरि हामी उही यहाँनिर यसमा आउँछौँ। यसमा आइसकेपछि तपाईँको आवेदन पेस भएको छ तर शुल्क भुक्तानी बाँकी छ, शुल्क भुक्तानी बिना आवेदन प्रक्रिया अगाडि बढ्दैन भनेको छ है। हो, त्यही भएर यहाँनिर यो शुल्क कहाँबाट कुन माध्यमबाट भर्ने हो, दिने हो, पे गर्ने हो, त्यो यहाँबाट गर्नुपर्ने हुन्छ। यसपछि केही पनि त्यस्तो खालको झन्झट हुँदैन। केही त्यस्तो समस्या भयो भने तपाईँले कमेन्ट बक्समा लेख्नुहोला, कृपया तपाईँलाई मैले रिक्वेस्ट गरेँ, मैले सके जति तपाईँलाई सहयोग गर्ने प्रयत्न गर्नेछु। र यसरी हामीले सजिलैसँग अनलाइन एप्लाई गर्न सक्छौँ। राष्ट्रिय बाणिज्य ब्याङ्कले खोलेको विज्ञापनहरू आफूले रुचाएको पदका लागि हामीले अनलाइन एप्लाई मार्फत एप्लाई गर्न सक्छौँ। र सकभर तपाईँले आफ्नो युजर नेम र पासवर्ड सबैलाई नदिनुहोला, अरूलाई नदिनुहोला, त्यो सुरक्षित पनि हुँदैन। यदि दिइहाल्नुभयो भने बाध्यतावश कसै मार्फत तपाईँले पे गराउनु पर्ने गर्नुपर्ने छ, आफूसँग त्यस्तो खालको एप्लिकेसन छैन भने तपाईँले आफ्नो पासवर्ड चेन्ज गर्नुहोला है त। र यसरी हामीले पे गर्न सक्छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। यदि टेक सोलुसन युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन, बेल बटन प्रेस गर्नुभएको छैन र अल नोटिफिकेसनमा क्लिक गर्नुभएको छैन भने तपाईँले आगामी दिनमा यस टेक सोलुसन युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरू, हरेक जानकारीमूलक भिडियो सामग्रीहरू तपाईँले थाहा पाउनुहुन्न। टेक सोलुसन युट्युब च्यानलमा भिडियोहरू अपलोड हुने बित्तिकै तपाईँले थाहा पाउनका लागि टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब सँगै रहेको बेल बटन प्रेस गर्नुपर्ने हुन्छ र बेल बटन प्रेस गर्दाखेरि सबैभन्दा माथि अल नोटिफिकेसन्स भन्ने जुन छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरेर सधैँ टेक सोलुसन युट्युब च्यानलसँग कनेक्टेड भइराख्नुहोला भन्ने म अनुरोध गर्दै आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र कमेन्ट्स दिनुहोला। धन्यवाद।